दर्शकवृन्द नमस्कार। अहिले तपाईँले देख्नुभएको सप्तकोशी, थुप्रै कोशीहरू मिलेर बनिएको यो सप्तकोशी अहिले पहाडमा वर्षाका कारण यहाँ चाहिँ अहिले ठुलो भेलहरू आएको देख्न सक्छौँ। र यो चाहिँ कति ग्यापिङ लाउँदा पनि यसरी सप्तकोशीले पानीले भानले चाहिँ हानेर जाली उडाउने गर्दछ। त्यही पनि छेक्नु चाहिँ यो कम्ती हुँदैन, तर यो ठ्याक्कै यो सप्तकोशी है, सप्तकोशी यो पानी एकदम चिसो छ। अनि दर्शक दिन अहिले म अघि तपाईँलाई मैले कोशी भनी गएँ, यो पानी माथि हिमालबाट हुँदै इन्डिया हुँदै बङ्गलादेशको खाडीमा गएर झर्ने गर्दछ। र यो यहाँको हाइट हेर्ने हो भने, अहिले हामी समुद्र सतहबाट नाप्ने हो भने 112 मिटर हाइटमा छौँ। तपाईँहरूलाई अरू ठाउँमा पनि मैले देखाएकै हो। अहिले यो 7वटा कोशी बग्ने भएको हुनाले सप्तकोशी राखिएको हो। र यसरी अहिले हजारौँ मेट्रिक टन पानी यो अहिले गइरहेको छ। यसरी पहाडमा जब पानी पर्छ अनि चाहिँ यहाँ एकदम पानी आउने भएको हुनाले अहिले यहाँ दह्रो पानी हामी देख्न सक्छौँ। दर्शक दिन अहिले हामी उदयपुरमा छौँ। कोशीदेखि छक्क यहाँ त 6-7 किलोमिटर पश्चिमपट्टि उदयपुर, सोमबारदेखि माथि भाइरल डाँडा अर्थात् प्याराग्लाइडिङ गर्ने ठाउँ भनेर पूर्वमा चलेको भनेर भन्दै गर्दाखेरि हामी पनि यसो चेली माइती लगायतका एउटा वाइफाई पनि बोकेर आएका छौँ। मैले मेरो वाइफ बोकेर आएको छु। अनि जस्ट यसरी घुम्दै अब यहाँबाट यो चाहिँ समुद्र सतहबाट 513 मिटर माथि हाइट, 513 मिटर हाइट यो रहेको छ। अघि तपाईँलाई मैले सप्तकोशी देखाएको थिएँ र त्यहाँ र यसमा धेरै डिफ्रेन्स छ। अहिले हामी सप्तकोशी तल बग्दै गएर देख्न सक्छौँ। यसरी सप्तकोशी बगिरहेको हामी देख्न सक्छौँ यहाँ। र सप्तकोशी जङ्गल बिचहरूमा पनि बिचमा पनि भाग छुट्टिएर गएको। र तपाईँहरू पनि यो ठाउँ आउनु होला। जस यहाँबाट प्याराग्लाइडिङ हुन्छ, जस्तै धरानको झुप्पे डाँडा लगायतका चिजहरूबाट हुने भएकोले यताको पनि जस्ट हेर्नु लागि चाहिँ हामी यहाँ आएकी होइन आएका छौँ। अगाडि यहाँ
म खाएँ ल भनेपछि म आएँ ल भन्नु। आमा पानी पर्छ त साँच्चै।
जस्ट प्याराग्लाइडिङ एरिया यहाँबाट चाहिँ प्यारासुट उड्ने भएको हुनाले तल हाम्रो ल्यान्डिङ एरिया होला। दर्शक दिन अहिले म उदयपुरको यो माथि सोमबारदेखि माथि डाँडा, भाइरल डाँडा अर्थात् प्याराग्लाइडिङ गर्ने डाँडामा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट हाम्रो सप्तकोशी नदी यहाँबाट देखिन्छ। र यहाँ थुप्रै महानुभावहरू वाचिङ हेर्नु लागि चाहिँ आउनुभएको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ सप्तकोशी एरिया यो। दर्शक यहाँबाट तल गाउँघरहरू देख्न सकिन्छ। यो अहिले तपाईँलाई मैले देखाउँदै गरेको सप्तकोशी नदी हो। सप्तकोशी 7वटा कोशी मिसिएर बनिएको सप्तकोशी। अघि दर्शक तपाईँलाई मैले भने जस्तै यो 480बाट जति हामी माथि जान्छौँ उति बढ्ने हाइट भएको हुनाले अहिले म 480 मिटर अथवा 500 मिटर माथि जुन भाइरल डाँडा भनेको छ उदयपुरको भाइरल डाँडा सोमबारदेखि माथिल्लोपट्टि तपाईँहरू सिधै आउँदाखेरि कोशीबाट तल हाइवेबाट तपाईँ माथि आउँदाखेरि एउटा साइडमा लाग्ने एउटा बाटो छ, सिधै तपाईँ माथिसम्म आइपुग्यो। यहाँ जुन यो भाइरल डाँडा भन्ने छ, त्यहाँसम्म आउनु सक्नुहुन्छ, बाइक लिएर आउनु सक्नुहुन्छ। तपाईँको बाइक र स्कुटी राम्ररी नै आउँछ यो भाइरल डाँडा। भाइरल डाँडा भन्नु मतलब खासै हो हामीले हेर्दा यो प्याराग्लाइडिङ डाँडा रहेछ। त यहाँबाट प्रायः प्याराग्लाइडिङ मतलब यहाँबाट होइन उडेर गएपछि प्यारासुट उडेर गएपछि यहाँ तल कता कहाँतिर बस्छ होला। I think मलाई डाउट लाग्छ तल कति एउटा हामी यो चौर देख्छौँ, यो चौरमा ल्यान्डिङ एरिया होला, मलाई त्यस्तो लाग्छ होइन। तर यहाँबाट चाहिँ उडेर जाने रहेछ। यहाँबाट चाहिँ हामीले तल मधेस एरिया देख्न सक्छौँ, चारकोसे झाडी लगायतका यो कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र, अनि तल इटरीहरू, अनि यो पारी चाहिँ भन्नुहुन्छ, अनि यो डाँडा पारी त्यो पर देख्नुभएको त्यो चुचुरो डाँडा, यो चुचुरो देख्नुभएको तपाईँले यो धरानको डाँडा हो, यसलाई त टाकुरे भनिन्छ होइन। म चाहिँ धरानबाट यहाँ जस्ट यहाँ घुम्नु आएको, यहाँ कस्तो रहेछ अब सुनिरहेको हुनाले यहाँ देखाउने तपाईँलाई कोसिस गरेँ। अहिले यो भाइरल डाँडा भनिँदो रहेछ अथवा प्याराग्लाइडिङ डाँडा। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो तपाईँहरू देख्न सक्नुहुन्छ होला। यसरी यहाँबाट अघि मैले भनेको 480देखि 500 मिटरसम्म माथि यो हाइटमा रहेको प्याराग्लाइडिङ डाँडाहरू। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम रमाइलो दृश्य छ। यहाँ मान्छेहरू यसरी सबैजना चाहिँ आफू टिकटक बनाउँदै सबैजना यसरी यहाँबाट तलतिर हेरिरहेका छन्।